सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, जताततै अहिले आर्मी उतारिएको छ र बाक्लो बनाइएको छ काठमाडौँको सेक्युरिटी। जताततै चोकमा हिँड्दाखेरि दुई चार ठाउँमा, एउटै चोकमा दुई चार ठाउँमा चाहिँ नि तपाईँको चेकिङ गर्नलाई आर्मी परिचालन गरिएको छ। त्यो स्थिति हो। र चाहिँ के छ भने अब यो अहिलेको यो जेनजीको कुरा के को कुरा भन्ने कुराहरू छ। अब यो पनि तपाईँको चाहिँ दुई चारजना मान्छेहरूले चलाइराखेको कुरा छ। यो घिसिङलाई प्रधानमन्त्री बनाउने भन्ने पनि त्यो एउटा चाल मात्रै हो। र हर्क साम्पाङ जस्तो मान्छेलाई चाहिँ त्यहाँ किन तपाईँको चाहिँ नि होइन गरिएन भन्ने कुराहरू छ। त्यसोमा चाहिँ अब म चाहिँ यो माटोलाई माया गर्ने, देशलाई माया गर्ने त्यो खालको मान्छे होइन, सही र गलत छुट्याउन सक्ने र सहीको पक्षमा आफूलाई उभ्याइरहने मान्छे, यो देशको सम्प्रभुता बाँचिरहोस्। त्यसो भएको कारणले यो पपेट होइन, कठपुतली चाहिँ यो मान्छे होइन भनेर मलाई चाहिँ मेरो चाहिँ नामै उताबाट त्यो जुन ठाउँमा त्यहाँनिर त्यो अहिले यतिखेर अधिकार पुगेको छ त्यो ठाउँमा चाहिँ मेरो नाम चाहिँ लिन मानिँदैन त्यहाँ होइन, गरी यता उता मोफसल कता कता कुराहरू छ, त्यसले गर्दाखेरि हो। र म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, यो देशमा चाहिँ होइन अब यो हामीले सोचे जस्तो सजिलो छैन। यो देशको विदेशी डिजाइनमा यङ जेनेरेसनलाई उच्काएर होइन स्कुलको पोसाकमै आन्दोलनमा आउनु है भनेर बोलाएर जुन खालको नरसंहार गरियो, गर्न लगाइयो र त्यसले चाहिँ जुन खालको एउटा ऊ निस्क्यो, यसमा चाहिँ डिजाइन गर्ने मान्छेहरू अरू नै देखिन्छ। ती डिजाइन गर्ने मान्छेहरूले चाहिँ निर्दोष बालबालिकाहरूलाई होइन बोलाएर चलाएर तपाईँको त्यो खालको एउटा तपाईँको चाहिँ घटना घटाइएको र त्यसबाट चाहिँ यो सिनारियो निकालेर यतिखेर विषम परिस्थिति बनाइएको छ। र यो देश चाहिँ नि तपाईँको को समुन्नति चाहने मान्छे म होइन, जनताको सुख खुसी चाहने मान्छे म, अनेस्टली भन्नुपर्दा। कतिले चाहिँ मलाई पद चाहियो, यो चाहियो भने मलाई देश चाहिएर म चाहिँ खासमा आएको हो यहाँ। मान्छेहरूलाई चाहिँ यो देशमा मन पराइँदैन नम्बर एकमा। अर्को कुरा अब धेरै कुराहरू हुन्छ त्यहाँ। यो देशलाई माया गर्ने, देशलाई मन पराउने, देशको हित हर बखत चाहने, भित्रैबाट यो देशलाई माया गर्ने मान्छे के होइन, देशलाई सम्झेर तपाईँको चाहिँ नि बाँचिरहने मान्छे, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने मन्त्रलाई मनमा सधैँभरि गुन्जाइरहने मान्छे, यस्तो मान्छेहरूलाई चाहिँ त्यहाँनिर तपाईँको स्थान पनि दिइँदैन र बाइकट मात्रै होइन, धेरै कुराहरू त्यहाँनिर होइन हुनसक्छ। र यो विषम परिस्थितिमा होइन नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले चाहिँ नि जानकारी गराएँ। अब यो पुरै डिजाइनमा छ होइन। त्यहाँ विभिन्न शर्त र बन्देजहरूका कुराहरू रहेछन्। अब यो देश रहला नरहला, देश पहिला जस्तो रहला नरहला भन्ने प्रश्न हाम्रो अगाडि छ। यो देश रहिरहोस् भन्नेहरू, यो देश रहिरहोस्, यो देशको तपाईँको चाहिँ सम्प्रभुता, यो देशको सुशासन होइन, भ्रष्टाचार मुक्त अवस्था, विकास किन भएन त हाम्रो देशमा होइन? विकास किन भएन त? यति प्राचीनतम देश, यो अहिलेको देश होइन त, यो त होइन, हाम्रो देश नेपाल हो भनेर चाहिँ तपाईँको ग्लोरिफुल ग्लोरियस इतिहासहरू भइरह अहिलेका होइन समृद्ध शक्तिशाली मुलुकहरू पत्तै लागेको थिएन कति होइन। अमेरिका पनि हाम्रो देशको इतिहासको दाँजोमा हिजो अस्ति पत्ता लागेको हो। यता कोरिया होइन, चाइना, जापान यिनीहरू भनेको पनि हाम्रो देशको इतिहासभन्दा धेरै पछिको इतिहास हामी सुन्छौँ, पढ्छौँ। तर हाम्रो देश किन बनेन त, के भएर बनेन भन्दाखेरि एउटा ठुलो गल्ती हामी नेपालीहरूको के रहेछ भने हामी बिकाउ छौँ होइन, हामी बिकाउ छौँ। यहाँ मलाई कतिले आयो हर्के हलदार के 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 भनेर होइन थुप्रै तपाईँको चाहिँ नि गाली पनि गर्ने हुन्छन् है, गरिरहेको हुन्छ। तपाईँहरूले गर्नुहोस् गाली, के के गर्ने गर्नुहोस् होइन, थुप्रै के के भन्ने भन्नुहोस् होइन। तर तपाईँहरूले बुझ्नै पर्छ हाम्रो देश किन पछि पर्यो भन्दाखेरि हामीलाई दुई चारजना विदेशी एजेन्टले चलाउँछ, उसले केही टुक्रा फालिदिन्छ होइन, अनि त्यो टुक्रामा हामी भुल्छौँ। उसले के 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 भनिदिन्छ त्यो उसको भनाइमा हामी लाग्छौँ। अनि सुन्नु नबुझ्नु थुप्रै तपाईँको चाहिँ नि होइन आन्दोलन गर्ने, झगडा गर्ने कामहरू हामी गर्छौँ। अन्ततोगत्वा वार्तामा तिनीहरू नै बस्छन् र जे बनाउनु पर्ने उनीहरूको चाहिँ नि होइन, यो देशलाई कसरी दोहन गर्ने, यो देशलाई कसरी चाहिँ नि उपनिवेशको स्थितिमा लैजाने भन्ने बारेमा चाहिँ उनीहरू आफैले निर्णय गर्छन् र उनीहरूको पाएक मान्छे, कम्प्याटेबल मान्छेहरू राख्छन्। अब हर्क साम्पाङ त्यस्तो पऱ्यो, म चाहिँ अब त्यो खालको कम्प्रोमाइज गर्ने तपाईँको विदेशी इन्ट्रेस्टको पाएक कम्फर्टेबल मान्छे नपरेको कारणले होइन, कम्फर्टेबल मान्छे नपरेको कारणले मलाई मेरो नामसम्म पनि लिँदैन कि त्यहाँ होइन। अब यो त अटेरी छ, यसले मान्दैन, खालि देश मात्रै भनिरहन्छ होइन, देश जनता देश जनता देश जनता देश जनता भन्छ। उनीहरूलाई मेरो क्यारेक्टर सबै थाहा छ। देश बनोस् भन्न खातिर कठोर श्रम, आफूलाई पुरै तपाईँको चाहिँ यातना दिएको जस्तो किसिमले कठोर श्रम गर्ने, श्रमको अभियान चलाउने, देशलाई उत्पादन र निर्माण होइन, श्रम गरेर नै मान्छेलाई इमान्दार बनाउनुपर्छ र इमान्दार मान्छे बनिसकेपछि मात्रै भ्रष्टाचार मुक्त समाज र राष्ट्रको निर्माण हुन्छ भन्ने जरा कुरा बुझेको मान्छे र त्यो कुरालाई अभ्यास गरेर एउटा अभियानमा लगाइरहेको मान्छे भन्ने बुझिसकेपछि चाहिँ अब यो देशलाई गरिब बनाइरहनु त पाइएन। अब यस्तो मान्छे तपाईँको प्रधानमन्त्री बन्यो अथवा त्यस्तो ठाउँमा पुग्यो, मेन ठाउँमा पुग्यो भने त यहाँ त व्यापक रूपमा जनजागरण हुन्छ होइन, श्रमलाई नीतिमा ल्याउन सक्छ यसले।
ओम हर्क सम्पाङ्गाय नमः। ओम सम्पूर्ण मित्रगणाय नमः।
त्यति भइसकेपछि देश समृद्ध बन्छ, समृद्ध देश शक्तिशाली पनि बन्छ।
ओम समदाताय नमः। साथीहरू, भर्खर भर्खरै मैले एउटा भिडियो हेरेँ, रिल हो खासमा, किसन श्रेष्ठ हो के उहाँको नाम होइन, किसन कि कृष्ण, त्यो खानेपानीको सायद उहाँ कर्मचारी नै हो कि के हो अथवा के हो, उहाँको मैले भिडियो हेरेँ।
फेरि हेर्नु, समृद्ध बनिसकेपछि मान्छे शक्तिशाली पनि बन्दै जाने हो। त्यही भएको कारणले समृद्ध बन्छ आर्थिक रूपमा है, अनि आर्थिक रूपमा समृद्ध बनिसकेपछि शक्तिशाली पनि बन्छ। यसले हामीले भनेको टेर्दैन, हाम्रो हालिमुहाली हुँदैन भन्ने किसिमको बुझाइ भएको कारणले अब मेरो कुरा कुनै पनि सुन्न पनि मानिँदैन त्यहाँ, मेरो नाम पनि आउँदैन होइन, त्यो छ।
त्यसमा चाहिँ मनोजजी, जसलाई चाहिँ सूर्यबहादुर भट्टराई पनि भनेर चिनिन्छ, मनोज भट्टराईजीले एउटा भिडियो बनाउनु भएको छ र विशेष गरी उहाँले विदेशमा बस्ने व्यक्तिहरूलाई लक्षित गरेर उहाँले बोल्नु भएको छ।
तर अस्तिको दिनदेखि धरानबाट आएकोदेखि अहिलेसम्म मलाई 50,000 भन्दा धेरैले फोन गरिरहनु भएको छ सबैले त्यही भन्नुहुन्छ, अब तपाईँ हुनुहुन्छ, ल है तपाईँ हुनुहुन्छ भन्नुहुन्छ, शुभकामना पनि दिनुहुन्छ, कति कति चिन्ता व्यक्त गर्नुहुन्छ होइन,
अब नेपालको हिसाबले विदेशमा बस्ने एउटा म पनि हो, अनि थुप्रै अरूहरू हुन्छ, एउटा म पनि हो। पक्कै पनि त्यो हिसाब किताबले अलिकति त मलाई पनि भनिएको हुनुपर्छ। अनि त्यस अनुसारले त्यो हिसाबले मात्रै बोल्दैछु, अरू मेरो कुनै पनि बोल्ने मेरो अरू कुनै पनि उद्देश्य थिएन, अरू कुनै कारण छैन है।
चेकपुट होइन, मान्छेहरूले अलिकति हेयको होइन भावबाट पनि के के भनिराख्नु भएको हुन्छ।
मनोजी, म तपाईँसँग क्षमा माग्छु। तपाईँ त्यो भन्नुभएको हुनाले सायद म पनि अलिक त्यसमा बुझिन्छु कि भन्ने लागेर म बोल्न खोज्दैछु, किनकि म पनि के अरे विदेशमा छु।
तपाईँ प्रधानमन्त्री बनिसक्नुभयो, तपाईँ यस्तो गरिसक्नुभयो पनि भनिराख्नु भएको छ
तपाईँ त्यहाँ दुईटा कुरा प्रमुख रूपमा सोध्नुभएको छ कि, एउटा कुरा के भन्नुभएको छ भने धरानका सम्पूर्ण जनता हर्क साम्पाङजीको पछि लागेका छन्,
भने अधिकांश होइन हजारौँ हजार मान्छेहरूले क्यानाडाबाट, के अरे नेपालबाट त भइ नै हाल्यो, उता अस्ट्रेलिया, खाडी मुलुकतिरबाट सबैतिर
अनि के तपाईँहरू धरानमा यहाँ आउनुभएको छ, धरानको बारेमा थाहा छ भनेर सोध्नुभएको छ।
पब्लिकले चाहिँ त्यसरी सपोर्ट गरेको छ। तर पब्लिकले मात्रै सपोर्ट गरेर चाहिँ त्यो तपाईँको त्यो जुन एउटा त्यो पकाउने ठाउँमा भनौँ न उहाँहरूको त्यो किचनभित्र चाहिँ हर्क साम्पाङको प्रतिनिधिलाई पनि नहुलाउने, उसलाई पनि नबोलाउने भन्ने किसिमको नीति चाहिँ त्यहाँनिर भइराखेको यतिखेर छ।
धरानका मान्छे सबै धरानका मान्छे हर्क साम्पाङजीको पछि लागेका छन् भन्ने जुन भनिन्छ नि, त्यो भनेको त अब चौरासीमा त थाहा भइहाल्छ, सबै त कुनै पनि हातमा कहिले पनि हुँदैन होइन, कहिले पनि हुँदैन। हर्क साम्पाङजीले 20 नम्बर वडा सबै सेरो पुरै सत्तै जित्नुभयो भने पनि वडा सदस्य वडा अध्यक्ष लगायत सम्पूर्ण रूपमा जिते पनि तपाईँको पनि केही न केही त मत आउँछ नि, अरू साथीको पनि केही न केही मत आउँछ नि, तपाईँ हार्नुभयो भने पनि केही न केही मत आउँछ नि।
र मैले हेरिरहेको बुझिरहेको छु र यो खालको विषम परिस्थितिबाट अब यो देश होइन अगाडि बढिराखेको स्थिति छ।
त्यस अनुसारले सम्पूर्ण त हो भनेर त भन्न मिल्दैन, तर बोल्दाखेरि त्यसरी बोलिन्छ। जस्तो तपाईँले पनि भोलि यस्तो केही भयो भने 3 करोड नेपाली जनता हाम्रो साथमा छन् भनेर त भन्नुहुन्छ।
देशले तपाईँको चाहिँ नि अग्रगमनको बाटो लिनुपर्छ, अग्रगमनको बाटो लिनुपर्छ।
3 करोड सम्पूर्ण नेपाली हो होइन, त्यो 3 करोडमा राप्रपा पनि छन्, रासोपा पनि छन्, अनि चाहिँ एमाले छन्, काङ्ग्रेस छन्, तपाईँ त माओवादी।
यो केही हुन सक्छ ती उपलब्धिलाई चाहिँ संस्थागत गर्नुपर्छ र सबै मान्छे अब चाहिँ नि यो देशको लागि होइन, अब चाहिँ देशको लागि आफ्नो पेटको लागि भन्दा पनि यहाँ चाहिँ पेटको लागि धेरै चिन्तित मान्छे मैले देखेँ होइन।
माओवादी कुनै पनि व्यक्तिले भोलि कुनै पनि कुराको लागि 3 करोड जनता हाम्रो साथमा छ भनेर भनौँ भने त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
आफ्नो रोटी कसरी सेक्ने,
यो बोली भनेको त्यसो बोली हो कि, अलिक कुरा बुझ्नुहोस्, कुरा बुझ्नुहोस् है।
आफ्नो स्वार्थ सिद्ध कसरी गर्ने भन्ने कुराले देखियो
अनि धरानमा आउनुभएको छ, धरान हेर्नुभएको छ भनेर भन्नुहुन्छ भने एक ताका बाँझा गरेर मेरो मामा हुनुहुन्छ दुर्गा प्रसाद लम्साल, तपाईँले अलिकति मेरै उमेरको अझ मभन्दा पनि उमेरका मानिसहरूसँग यसो अलिकति सोधपुछ गर्नुभयो भने ती छाता चौकतिरहरू पनि सोधपुछ गर्नु भने थाहा पाउनुहुन्छ।
र त्यस्तो छ। र मैले यहाँहरूलाई यो बुझ्न चाहेँ, बुझाउन चाहेँ,
दुर्गा प्रसाद लम्साल अथवा गीता मन्दिर त्यहाँ गएर सोध्नु भने राम्रो थाहा पाउनुहुन्छ है। त्यो हिसाब किताबले धरानको बारेमा मलाई राम्रो जानकारी छ।
कुलमानजीलाई पनि तपाईँको प्रधानमन्त्री बनाउँदैनन्, त्यो भनाइ मात्रै हो।
सदन स्कुलबाट पानी बोकेर बाँझ गरेर पुग्ने व्यक्ति यही व्यक्ति हो, काँध यही काँध हो।
कुलमानजीलाई अगाडि सारे जस्तो गरेर अर्क साम्पाङलाई, कुलमानलाई अगाडि बढायो भने अर्क साम्पाङ चुप लाग्छ भन्ने फर्मुला त्यो भइराखेको छैन मित्रहरू, त्यो भ्रममा नपर्नु होला।
अब त्यसको जवाफ त मलाई मैले त्यो दिएँ है। अर्को तपाईँले भन्नुभयो के तपाईँले चाहिँ के
र अब मेरो नाम चाहिँ त्यहाँ आउँदैन नै, किनभने देशलाई माया गर्नु नै यो देशमा चाहिँ जबसम्म खराब तत्त्वहरू माथि रहन्छन् र खराब तत्त्वको डिजाइनमा यो देश चलिरहेको हुन्छ तबसम्म म जस्तो मान्छेलाई स्पेस हुँदैन होइन।
अरे पक्का पक्की गर्न सक्नुहुन्छ, ग्यारेन्टी गर्न सक्नुहुन्छ हर्क साम्पाङजीले नै जित्नुहुन्छ अथवा उहाँको चाहिँ अरू मान्छे जित्छन्, यो जित्छन्, ऊ जित्छन् भनेर जुन सोध्नुभयो नि, अनि तपाईँ के खालको कुराकानी गर्नुभएको मलाई अचम्म लागिरहेको कि तपाईँ यस्तो पाएको व्यक्ति, तपाईँ यस्तो चाहिँ अब खारिएको व्यक्ति राजनीतिमा दोस्रो पल्ट सायद तपाईँ जितेर आउनुभएको हो के होइन, त्यस्तो त कसले कसको बारेमा गर्न सक्छ र?
यो एउटा तपाईँको भेस्टेड इन्ट्रेस्टका साथ गरिएको आन्दोलन हो। यसमा निर्दोष युवा युवतीलाई उतारिए, निर्दोष युवा युवती केही नबुझिकन जानुभयो, एउटा परिवर्तन आयो है, छिटै परिवर्तन आयो।
स्वयं तपाईँ नै भन्नुहोस् न, तपाईँ के जित्न सक्नुहुन्छ अब आउँदो चुनावमा? तपाईँ आफ्नो कुरा छोडिदिनुहोस्, अब हर्कजीको त कुरै तपाईँ छोडिदिनुहोस् कि हामीसँग यो सोध्नुभन्दा पनि नि हर्कजीको बारेमा तपाईँहरूले हामीसँग सोध्नुभन्दा पहिला तपाईँले नै प्रश्न अब हाम्रो के हुनेछ भने नि, के तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँ जित्नुहुन्छ?
तर त्यो परिवर्तनलाई अब संस्थागत गर्नका लागि चाहिँ भेस्टेड इन्ट्रेस्टवाला मान्छे होइन, विभिन्न डिजाइनवाला मान्छे चाहिँ नै छन्।
के तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ सुदनजी जित्न सक्नुहुन्छ?
त्यो कुरा आम जनताले बुझेको छैन होइन।
के तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ उपप्रमुख बेगाजी जित्न सक्नुहुन्छ?
आम जनतालाई मैले जानकारी गराएँ, सुसूचित गराएँ।
के तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ प्रचण्डजी स्वयं नै जित्न सक्नुहुन्छ?
स्थिति विषम छ, स्थिति विषम छ, त्यो चिज छ।
होइन, निश्चित रूपमा त कसैको बारेमा पनि भन्न सकिँदैन, कसैको पनि बारेमा भन्न सकिँदैन, निश्चित रूपमा भन्नै सकिँदैन।
त्यसले गर्दाखेरि
त्यो त हो
त्यो छ है साथी हो, यो चिज छ।
राजनीति हो
र त्यही मैले भने, जे छ त्यही भने मैले होइन।
होइन। अनि तपाईँले दुई कार्यकाल त पक्कै पनि त्यसको पछाडि तपाईँहरूको कामभन्दा पनि 70,000
म चाहिँ अब मनमा एउटा कुरा र मुखमा अर्को कुरा, मनमा एउटा कुरा बोक्ने, भित्रभित्र चाहिँ कुण्ठा लिएर गुम्सिएर बस्ने, अनि मुखमा चाहिँ अर्को कुरा राखेर न हाँस्न सक्ने न रुन सक्ने स्थितिमा बाँच्ने मान्छे होइन।
त्यसले प्रमुख रूपमा काम गरेको हुनसक्छ। प्रमुख रूपमा 70,000 मान्छेलाई डर हुन्छ के गर्ने के गर्ने। फेरि मैले सुनेको छु हो कि हस्ताक्षर अभियान चल्छ अरे तपाईँहरूको, घर घरमा गएर हस्ताक्षर लिने गर्नुहुन्छ अरे, मान्छेलाई फकाएर फुल्याएर धम्काएर कसरी हुन्छ, भोटको बेलामा हामीले हाल्नुपर्छ भन्ने बाटै त हस्ताक्षर नै चलाउनुहुन्छ अरे अरे है, मलाई प्रश्न थाहा छैन, तर मैले सुनेको सुनेकै
यो देश रहिरहनुपर्छ अन्तत मैले भन्नुपर्दा होइन, अन्ततोगत्वा यो देश रहिरहनुपर्छ र देशलाई राख्नका लागि चाहिँ नेपाली चाहिँ बिकाउ हुनु भएन। कसले मलाई कहाँ प्रयोग गर्दैछ भन्ने कुरा थाहा पाउनुपर्छ नेपालीले, र सही र सत्य कुराको पछाडि होइन आफूलाई तपाईँको चाहिँ नि उभ्याउन सक्नुपर्छ, त्यो म भन्न चाहन्छु।
र राजनीतिमा यस्ता खेलहरू हुन्छन् भन्ने कुरा चाहिँ म विश्वस्त छु, त्यो चाहिँ हो, तर प्रश्न मलाई थाहा छैन के थाहा
त्यो भन्न चाहन्छु र यहाँहरूसँग जोडिरहनेछु।
होइन। त्यसै त्यसै मिल्ने कारणले गर्दाखेरि तपाईँको दोस्रो कार्य।